नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। नराम्रो बाटोतिर डोराउने, नराम्रो बाटोतिर आफै हिँड्ने यस्ता नकारात्मक शक्तिहरूले के गर्छन्, कसो गर्छन् ठम्याउनै नसकिने रहेछ। उनीहरूको मनसाय नै हो दुःख दिने, सुख लुटी जाने, पीडामा पारिदिने। त्यस्तै खालका केही घटना रहेका छन् आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रेकन टेल्सको 479 श्रृङ्खलामा 3 डर लाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम सेलिस्मा, इलामदेखि। आज म मेरो बाजेसँग घटेको एउटा सत्य घटना सुनाउन जाँदैछु। हाल मेरो बाजे 76 वर्ष पुग्नुभयो। मेरो बाजेले सानैदेखि भूत र आत्माहरूमा धेरै नै विश्वास गर्नुहुन्थ्यो, किनभने उहाँले पटक पटक गरी धेरैचोटि भूताहा घटना भोगिसक्नु भएको छ। अनि सानैदेखि भूत जस्तो चिजदेखि डराउनु नै हुँदैन, डराए भने उनीहरूको मनोबल बढ्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ उहाँ। त्यसैले पनि भूतका कथा घटनाहरू उहाँलाई सामान्य लाग्छ। यस्तै 1.5 दशक अगाडिको घटना हो यो। मेरो बाजेको चाहिँ त्यो बेलातिर रक्सी खाने साह्रै नराम्रो बानी थियो र बाजे रातिको 2-3 बजे मात्रै रक्सी खाइवरी घर फर्किनुहुन्थ्यो। एक रात बाजे यस्तै रातिको 3 बजेतिर घर फर्कँदै हुनुहुन्थ्यो। उहाँ बाटोमा हिँड्दै गर्दा उहाँले बाटोमै एउटा ठुलो बडे मानको ज्यान गरेको मान्छे पो थचक्क गरी बाटोको बिचमा भुइँमा बसिरहेको देख्नु भएछ। बाजेले त्यस रात भने अरू बेलाको झैँ धेरै रक्सी नखानु भएकोले अलि होसमै हुनुहुँदो रहेछ। त्यसैले को हो यो भनेर बाजेले त्यसलाई एकटकले हेरि नै रहनुभयो र जति बाजेले त्यसलाई हेरिरहनुहुन्थ्यो उति नै त्यसको जिउडाल देखेर, त्यसको शरीर देखेर त्यो त कुनै मान्छे हुनै सक्दैन झैँ बाजेलाई लागिसकेको थियो। बाटोको बिचमा थचक्क बसिरहेको कुनै ढुङ्गो जस्तो निकै ठुलो देखिरहेको त्यो मान्छेतिर बाजे ठुलो ठुलो हेरि नै रहनुभयो। होइन, यो त मान्छे हुँदै होइन भनेर बाजेले त्यसलाई हेरिरहनु भएको थियो कि एक्कासी त्यो बिचमा बसिरहेको चिज त दौडिएर बाजेको मुखै अगाडि आई बेसरी मुख आ पारी पो कराएछ। बाजे त झसङ्ग त हुनुभयो, तर एक टकले अढिएर हल्लिँदा पनि हल्लिनु नै भएन। मुखबाट केही शब्द पनि निकाल्नु भएन। बाजेकै अगाडि उभिरहेको त्यो डरलाग्दो चिजले बाजेलाई
तँलाई लान्छु
भनी डरलाग्दो आवाजमा भनेर बाजेकै अगाडिबाट कता हरायो कता। भूत प्रेतदेखि डरायो भने मात्रै तिनीहरूले सातो लान्छन् भन्ने सानैदेखि सुनेर, सानैदेखि बुझेर अनि मानेर आउनु भएको बाजे मलाई केही हुँदैन, मलाई केही हुँदैन भन्दै हतारिँदै घर पुग्नुभयो। तर भोलि बिहान उठ्दा त बाजेलाई साह्रै धेरै ज्वरो आएको देखेपछि धामी बोलाइहाल्नुभयो बाजेले। धामी पनि आइवरी बाजेलाई सबै हेर्दा त मसानले भेटेको रहेछ भनेर पो धामीले भनिदिए। अर्थात् त्यो बाजेले अघिल्लो राति जुन बीच बाटोमा देखिरहनु भएको, बीच बाटोमा बसिरहेको अवस्थामा भेट्नु भएको त्यो बाजेको मुखै अगाडि आई डर लाग्दो पारामा कराएको त्यो जे थियो त्यो मान्छे हुनै सक्दैन भनेर बाजेले त भन्दै हुनुहुन्थ्यो। त्यो त साँच्चै मसान पो रहेछ। मनमुटु दह्रो पारी सधैँ हिँड्नु हुने बाजेको त्यस्तो बानीले गर्दा नै बाजेको ज्यान जोगिएको रहेछ। त्यसैले नानी डराउनु हुँदैन बुझ्यौ, डरलाई मनैदेखि फालिदिनुपर्छ। यदि भूत भेटिएमा अनि यस्तो निडर मन रहेछ भने त भूतले केही पनि गर्न सक्दैन बुझ्यौ भनी हजुरबुबाले यसरी मलाई भनिरहनुहुन्छ। यस्ता भूतका घटनाहरू भन्दा पनि मन चाहिँ दह्रो पार्नै पर्छ है भनी सम्झाइ नै रहनुहुन्छ। हजुरबुबालाई यो घटनामा केही नभएको सुन्दा साँच्चै हजुरबुबाले भन्नुभएकै जस्तो हो कि झैँ पनि लाग्छ। दोस्रो श्रोता, मेरो नाम योजना तामाङ हो। म चाहिँ माता तीर्थमा बस्छु।
ट्रिकन टेल्सको कुनै पनि एपिसोड मैले छुटाएको छैन। म आफैले पनि धेरै पटक यहाँ घटना लेखी पठाउँ झैँ लाग्थ्यो, तर कार्यव्यस्तताको कारण पठाउन भ्याइरहेकी नै थिइनँ। आज मौका मिलेर पठाउँदैछु। म तपाईँलाई आज दुई सत्य घटनाहरू सुनाउन जाँदैछु, जुन मेरो भाइ अनि मेरो हजुरबुबासँग घटेको थियो। पहिले म हजुरबुबासँग घटेको घटना भन्छु। त्यो बेला मेरो हजुरबुबा लेकतिरको किसियादी भन्ने ठाउँमा बस्नुहुन्थ्यो। त्यता बस्नु भए तापनि यता हेटौँडा भोरले भन्ने ठाउँमा जमिन किनेर त्यसमा खेती गर्नु भएको थियो। अनि त्यता लगाइएको मकै, धान, चामल त्यतैतिर राख्न भनेर एउटा सानो छाप्रो पनि त्यहीँ बनाउनु भएको थियो। त्यो बेला रेडियो अत्यन्तै धेरै प्रख्यात थियो। धेरैजनाले रेडियो मन पराउँथे र मेरो हजुरबुबा पनि ती धेरै मध्येको एउटा हुनुहुन्थ्यो। उहाँलाई पनि रेडियो सुन्न साह्रै मन पर्थ्यो। एउटा दिन पनि अरू बेला झैँ हेटौँडा भोर्लेमा मकैहरू भाँचेर त्यहीँको छाप्रोमा थन्काइवरी माथि लेकको किसियादीतिरै अर्थात् आफ्नो घरतिर लाग्दै हुनुहुन्थ्यो। झन्डै दिउँसोबाट बेलुका हुने समय, यानि कि बेलुकाको 4 बज्न लाग्दै रहेछ। त्यति छिट्टै त कहाँ घर जान्थे र मान्छेहरू। त्यसैले हजुरबुबा पनि जाँड रक्सी खाएर साथीभाइहरूसँग एकैछिन भुलिएर बस्न भनी अलि तल पुगी सधैँ बस्ने ठाउँमा जानुभएछ। साथीभाइहरूसँग जाँड रक्सी खाँदै बसिरहेको बेला एकजना साथीको गजबको रेडियोदेखि हजुरबुबालाई साह्रै मन परेछ। त्यसैले उहाँले मलाई यो रेडियो आजको लागि मात्रै then है, माथि जाने बेला अरूलाई देखियो भने देखियो, देखिएन भने सुन्दै जानुपर्छ, यस्तो भनी त्यो नयाँ देख्नु भएको रेडियो एक दिनको लागि भनी माग्नुभयो। अनि त्यो रेडियो रहेको साथीले पनि भइहाल्छ नि, लानु न लानु भनी उत्तर दिए र रेडियो पनि हजुरबुबाको हातमा थमाइदिए। त्यसपछि उही रेडियो लिई हेटौँडाबाट हजुरबुबा लेकतिर लाग्नुभयो। माथि माथि डाँडातिर चढ्दै उही रेडियो बजाउँदै सुन्दै जाँदै हुनुहुन्थ्यो हजुरबुबा। त्यति बेला न बाटोमा गाडी थियो न बत्ती नै। फेरि उहाँ चढ्दै गर्नुभएको डाँडामा भने पुरै चिहानै चिहान थियो। हजुरबुबा सधैँ हिँड्नु हुने बाटो चाहिँ छोटो बाटो थियो र त्यो छोटो बाटोमा भने दुईटा चिहान आउँथ्यो। अर्को लामो बाटो गए त चिहान त कति हो कति। त्यसैले उहाँ सधैँ छोटो बाटो नै हिँड्नुहुन्थ्यो। तर त्यस दिन भने साथीको त्यो नयाँ रेडियो चलाउँदै दङ्ग पर्दै हजुरबुबा रेडियोमै ध्यान दिएर हिँड्दा हिँड्दै छोटो बाटोको सट्टा लामो बाटो हिँड्नु भएछ। एक त हजुरबुबालाई जाँड रक्सी लागिरहेको, अर्को आफूलाई मनपर्ने रेडियो, त्यो पनि नयाँ रेडियो चलाउँदै हिँड्दै गर्नुभएको। त्यसैले आफू त्यो लामो बाटो जता चिहानै चिहान थियो त्यो बाटो समाइसक्दा पनि उहाँलाई त अत्तो पत्तो नै भएनछ। त्यसरी रेडियो बजाइ नै रही माथि माथि उक्लिँदै गर्नुहुँदा माथि परबाट पिलिक पिलिक आगोको उज्यालो देख्नु भएछ। त्यसैले हजुरबुबाले त्यो पक्कै मसाल बोकेर हिँड्दै गरेका कोही होलान्, सँगै जानु पर्ला अब भनेर सोच्नु भएछ। अनि हातमा बजाइरहनु भएको त्यो रेडियो बन्द गरी खल्तीमा हाली अघि बढ्नु भएछ। यतिन्जेल हजुरबुबा चिहानै चिहानभित्र पसिसक्नु भएको थियो। दायाँ बायाँ कतातिर मान्छे गाडिएका छन् पत्तै नहुने गरी ठुलै चिहान थियो त्यो। त्यतै गाड्थे पनि, त्यतै जलाउँथे पनि हजुरबुबा। अनि त्यो अगाडि परतिर बलिरहेको आगो कसले बोकेको मसाल हो त्यो, उसँग जानुपर्छ भनेर त्यतैतिर जानको लागि माथि कान्लातिर यसो के उक्लिनु हुन्छ त त्यो त कसैले मसाल बोकेको नभई दाउरै दाउरा राखेर लास जलाइने ठाउँमा पो त्यो आगो बलिरहेको भनेर उहाँले देख्नु भएछ। अर्थात् लास पो अलिअलि जल्दै रहेछ त्यो। झन्डै सबै लास जलिसकेपछि त्यत्तिकै छाडेर मलामीहरू रात पनि परिसक्यो भनी त्यताबाट हिँडिसकेका रहेछन्। जब हजुरबुबाले त्यो लास जलाइरहेको ठाउँलाई नजिकैबाट हेर्नुभयो तब उहाँले जे देख्नुभयो त्यो भन्दै गर्दा अहिले पनि जिब्रो टोक्दै साह्रै भयानक दृश्य थियो त्यो भनी सुनाउनुहुन्छ। अहिले पनि त्यो भन्दै गर्दा उहाँ डराउनुहुन्छ। त्यो अलि अलि बलिरहेको लासको वरिपरि त टाउकै नभएका निकै अल्का चिजहरू जसका कुम्भमा निकै ठुला ठुला आँखाहरू थिए, यस्ता 4-5 जनाहरू मुर्कट्टाहरू झन्डै खरानी भइसकेको अलिअलि जल्दै गरेको त्यो लासलाई घोची घोची लास कोतर्दै लासलाई चुडी चुडी छातीतिरै लग्दै रहेछन्। छातीमा मुख त थियो होला तिनीहरूको। हजुरबुबाले त्यो देख्नु भएपछि त साह्रै आत्तिएर अघि पनि बढ्न नसकी आफू उभिएको ठाउँमै घोप्टो परेर बस्नु भएछ। अगाडि बढौँ, मुर्कट्टै मुर्कट्टाहरू छन्। पछाडि फर्कियौँ, आफू त लामो बाटोको मुख्य चिहान घारी नै चिहान घारी भई आएछु, अब कसरी फेरि उही चिहान घारीबाट फर्किनु भनेर अन्यलमा पर्नु भएछ उहाँ। तर जति जति त्यता बसी उही मुर्कट्टाहरूलाई हेरिरहनुहुन्थ्यो, उति उति मुर्कट्टाहरू पनि लासलाई खाँदा खाँदै वरिपरि हेर्न खोजेका जस्तो देखिन्थे। त्यसैले डरले होस नभएको जस्तो भएपछि हजुरबुबा त बाटो नसमाई कानलाई कानला उक्लिएर माथितिर लाग्नु भएछ। त्यसरी उहाँ रातिको समय भाग्दा ऐसेलीको झ्याङमा कति पटक पस्नुभयो, कति पटक लड्नुभयो, कति पटक अड्किनुभयो। त्यसैले उहाँका हात खुट्टा सबै कोतरिएर घाउ नै घाउ भएछन्। रातिको समय त्यसरी कानला उक्लिँदा गुल्टिएर लडेको भए हजुरबुबा त भिर मुनि नै पुगेको झैँ घाइते हुनुहुन्थ्यो। तर डरले होस नै नभएको जसरी यताबाट त भाग्नै पर्छ भनेर हजुरबुबा कानलाई कानला उक्लिनु भएको थियो। जब माथि नै हजुरबुबा पुग्नुभयो तब त्यता एकैछिन थचक्क बस्नुभयो र बल्ल दिमाग अलि होसमा आएको जस्तो भएपछि भर्खर मैले के देखेँ, लासलाई मुर्कट्टाहरूले खाँदै पो थिए त, फेरि म कसरी तिनीहरूबाट जोगिएर भागी यता आउन सके, धन्यवाद भगवान भन्दै सोच्दै यसो आफू बसिरहेको कान्लाको डिलमा आई तलतिर फर्किनुहुन्छ त उहाँले उही जली खरानी भई थोरै बलिरहेको लास र त्यो लास वरपर बसिरहेका मुर्कट्टाहरूलाई माथिबाट देख्नुभयो। अब त साँच्चै ती मुर्कट्टाहरू एउटा कता त अर्को कता त्यसरी उभिरहेका रहेछन्, कसैलाई खोज्दै गरेको जसरी। साँच्चै अघि न तिनीहरूले हजुरबुबालाई नै खोजिरहेका रहेछन्। लौ न नि, धन्न दिमागले भाग्ने निर्णय लिएर मेरा खुट्टाहरू मैले नचलाएको जसरी डरमा दिमागले आफै चलाइदिएर म त्यसरी भागेछु भनी हजुरबुबा डराउँदै माथिबाट एकैछिन तल मुर्कट्टातिर हेरिरही अनि घरतिर लम्की लम्की फर्किनुभयो। त्यसरी हजुरबुबा डरमा हुनुभएको बेला भए तापनि उहाँको दिमागले उहाँलाई त्यसरी नडराएको भए, त्यसरी नभगाएको भए ती मुर्कट्टाहरूले हजुरबुबाको के हविगत तुल्याउँथे होलान्। हजुरबुबाले यो घटना सुनाउनु हुँदा मलाई त साह्रै डर लागेको थियो। यो अर्को घटना चाहिँ मेरो भाइको हो। त्यति बेला भाइ सानै थियो, 8-9 वर्षको थियो क्यारे, अहिले त ठुलो भइसक्यो। त्यति बेला जारङटार भन्ने ठाउँमा मेरो ठुलो बुबाहरू बस्नुहुन्थ्यो। अहिले पनि उहाँहरू त्यतै हुनुहुन्छ। अनि मेरो ठुलो बुबा चाहिँ जान्ने धामी नै हुनुहुन्छ। एकचोटि एकजना हाम्रो आफन्त बिरामी पर्नु भएको थियो। त्यसैले निको पार्नको लागि भनेर ठुलो बुबाले पूजा राख्नु भएको रहेछ। त्यही बेला मेरो भाइ अनि आमा पनि संयोगवश ठुलो बुबाकै घर नै पुग्नु भएको थियो। त्यसैले मेरो भाइ, मेरी आमा सबैजना त्यो पूजामा सहभागी हुनुभएको थियो र मेरो भाइलाई भने ढ्याङ्ग्रो बजाइराख है भनेर ठुलो बुबासँगै आमाले राखिदिनु भयो। अबेर राति सुरु गरिने त्यो पूजा उस्तै गरी ढिलै सुरु भयो। मेरो भाइ त सानै थियो, उसलाई त निन्द्रा लागिसकेको थियो, सुत्न नखोजेको पनि होइन। तर ठुलो बुबाले भने बाबु मेरो छेउमै बस्नुपर्छ, हुँदैन आज सुत्न भन्नुभएको थियो मेरो भाइलाई। त्यसैले अबेर सुरु हुने त्यो पूजामा भाइलाई सँगै राखी अबेर भए तापनि सुत्न नदिई ढ्याङ्ग्रो बजाऊ बाबु ढ्याङ्ग्रो बजाऊ भनी ठुलो बुबाले भनि नै रहनु भएको थियो र सुरु भएसँगै ढ्याङ्ग्रो पनि बज्न थालिहाल्यो। त्यति बेलाको 8 वर्ष मेरो भाइ रातिको 2 बजिसकेको भएकोले निन्द्राले अत्यन्तै धेरै झुल्दै थियो। त्यसैले ठुलो बुबाले भाइतिर हेरी घरिघरि घचघचाउँदै भाइलाई उठ उठ नसुत भन्नुहुन्थ्यो। त्यो पूजामा चढाइने तोर्मो अर्थात् खानाको भेटी, त्यसलाई हेरिबस त बाबु भनी ठुलो बुबाले भाइलाई अराउनु भयो।
ढ्याङ्ग्रो बज्दै नै थियो। झुल्दै गरेको भाइ पनि अलि चनाको भएर आँखा मिच्दै वरिपरि हेर्दै अनि उही अगाडि राखिएको खानाको तोर्मोतिर हेर्दै गर्दा एक्कासी त्यो अगाडि रहेको तोर्मो त घरि दायाँ त घरि बायाँ त घरि अगाडि त घरि पछाडि यसरी पो हल्लिन थालेछ। त्यो देख्न साथ अघिनसम्म निन्द्राले झुलिरहेको भाइ त झसङ्गै भयो। ठुलो बुबाको त्यस घरभित्र पस्न मिल्ने भने दुईवटा ढोका छन्, एउटा घर अगाडि र अर्को पछाडि। त्यसरी तोर्मो आफै हल्लिएको झन्डै 10 मिनटपछि एक्कासी पछाडितिरको ढोकाबाट भाइको कानैमा सिर सिर गरी निकै चिसो हावा बगेको भाइले महसुस गरेछ। त्यसैले भाइले पछाडि टाउको घुमाई हेर्दा भाइको पछाडि भने कोही पनि भाइले देख्दै देखेन। ठुलो बुबा भने छेउैमा बसी काँप्दै नै हुनुहुन्थ्यो। भाइले पनि त्यसरी पछाडि फर्किएको देख्नु भएपछि ठुलो बुबालाई थाहा भएछ के हुँदैछ भनेर। त्यसैले उहाँले अनि ढ्याङ्ग्रो बेसरी ठोक्न थाल्नुभयो, बेसरी बजाउन थाल्नुभयो उहाँले। जति जति ठुलो बुबाले ढ्याङ्ग्रो ठटाउनुहुन्थ्यो उति उति नै ठुलो बुबाकै अगाडि अनि भाइहरूकै अगाडि कुनै निकै नै कालो चिज धमिलो धमिलोबाट प्रष्ट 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 भएको झैँ, गाढा भएको झैँ देखिन्थ्यो। तर न त्यसको खुट्टा देखिन्थ्यो न हात नै, टाउको अनि जिउडाल मात्रै, कपाल भने निकै लामा घुँडासम्म आएको। त्यो त भाइतिर पो बिस्तारै बग्दै बग्दै आएको जस्तो भाइतिर एक सुरले त्यसले हेरिरहेको झैँ पो देखिएछ। भाइ पनि आत्तिन थाल्यो। ठुलो बुबा अनि जुरुक्कै उठेर बेसरी ढ्याङ्ग्रो ठटाई ठटाई हतारिएर भाइ अगाडि आइहाली त्यो कालो चिजमाथि चामल छर्किहाल्नुभयो र त्यस्तो गरिनासाथ त्यो त हावामै बिलाएछ। फेरि 20-25 मिनटपछि अघि नकै जस्तो गरी भाइले आफ्नो अनुहारमा हावा महसुस गरेछ, तर अब चाहिँ आफ्नै अगाडितिरबाट र कसैले कानै छेउमा केही बोल्न खोजेको अनि सास फेरेको झैँ महसुस गरेछ भाइले। भाइ त डराउँदै त्यो महसुस गरेकोतिर हेऱ्यो, तर उसले कसैलाई नदेखे तापनि उही छेउमा केही चिज छ झैँ उसलाई लागि नै रहेको थियो कि नभन्दै सेतो सेतो देखिन थाल्यो। अघि नकै आकृति जस्तै थियो त्यो पनि, उस्तै लामा लामा कपाल, उस्तै हात खुट्टा नदेखिएको, तर यसपालि भने पुरै सेतै उस्तै गरी भाइतिरै हेरिरहेको थियो त्यसले पनि। उही आफन्त जो बिरामी पर्नु भएको थियो, जसको लागि त्यो जोखाना, जसको लागि त्यो सबै पूजा गरिएको थियो, राखिएको थियो, उहाँ पनि त्यहीँ हुनुहुन्थ्यो र उहाँकै शरीरभित्र त्यो पस्न खोजिरहेको थियो भनी पछि ठुलो बुबाले भन्नुभयो। सुरुमा देखिएको त्यो कालो डर लाग्दो आकृतिलाई ठुलो बुबाले एकैचोटि चामल अक्षताले हान्नु हुने बित्तिकै त्यो त हराएको थियो, तर त्यो दोस्रो चोटि देखिएको सेतै आकृतिलाई त ठुलो बुबाले जति चामलले हान्नु हुँदा पनि त्यो हल्लिँदै हल्लिएन। ठुलो बुबाले त्यसलाई बेसरी ढ्याङ्ग्रो ठोकी नै रही चामलले त्यसलाई बेला बेला हानि नै रहनुभयो, तर त्यो सेतै चिज भने टाउकोदेखि तलतिरै रहेका त्यसको नदेखिएका खुट्टासम्म पुरै सेतै त्यो हल्लिँदै हल्लिएन, डगमगाउँदै डगमगाएन, उभि मात्रै रह्यो। भाइतिरै नियाली भाइलाई घुरेर हेरेको झैँ उभियो मात्रै। त्यसैले ठुलो बुबाले सहायता मागी कोही अरूलाई ढ्याङ्ग्रो ठोक्न लगाउनु भयो। अर्को पनि एकजना मन्त्र पढ्दै नाच्न थालेको जस्तो गर्न थालिहाले। अनि ठुलो बुबाले बेसरी ठुलो ठुलो आवाजमा मन्त्र पढ्दै चामलले त्यो सेतै आकृतिलाई हानि नै रहनुभयो। तीनजनाले त्यसरी केही समयसम्म गर्नु भएपछि त्यसपछि मात्रै त्यो सेतै आकृति आफै हराएको। हराउनु अघिसम्म पनि त्यो सेतै आकृति भाइतिरै हेरिरहेको थियो, भाइतिरै अघि बढ्न खोजिरहेको थियो भाइको अनुसार। अनि त्यो सेतै आकृति पनि हराएपछि बल्ल ठुलो बुबा एकैछिन तल थकाइले बस्नुभयो र आराम गर्नुभयो। त्यति बेला समय ठ्याक्कै रातिको 3 सवा 3 बजिरहेको थियो। ठुलो बुबा आराम गरी बस्दै गर्नुभएको बेला केही कुराकानी गर्दै हुनुहुन्थ्यो कि एक्कासी ठुलो बुबा त आफ्नो सहायकतिर हेरी ओए ओए भन्दै ढ्याङ्ग्रो एक्कासी उठाइहाली नाच्न थाल्नुभयो। ढ्याङ्ग्रोलाई बेसरी पिट्न थाल्नुभयो। अगाडि राखिएको त्यो खानाको भेटी, त्यो तोर्मो पनि फेरि आफै अघि न जस्तै गरी हल्लिन थाल्यो।
छेउैमा बसिरहेको भाइ पनि डरले ठुलो बुबातिर हेर्दै आत्तिन थाल्यो। ठुलो बुबा त नाच्दै नाच्दै ढ्याङ्ग्रो बेसरी ठटाउँदै ठटाउँदै भाइको अगाडितिर उभिनु भयो, मानौ कि केही चिजलाई भाइतिर आउनदेखि रोक्दै हुनुहुन्छ जस्तो। आफ्नै अगाडि नाच्दै ढ्याङ्ग्रो ठोक्दै गर्नुभएको ठुलो बुबातिर भाइले पनि हेर्दै आत्तिँदै थियो। अब चाहिँ वरिपरिका सबै कुकुरहरू बेसरी भुक्न थाले, कराउन थाले, रोएका जस्तो आवाज निकाल्न थाले। एउटा दुईटा होइन, जति पनि वरपर कुकुर थिए सबै एकैचोटि भुक्दै थिए र ढ्याङ्ग्रो ठोकी नाच्दै गर्नुभएको ठुलो बुबा पनि अगाडि अनि पछाडि सबैतिर हेरी ए आयो है आयो भन्दै तामाङ भाषाबाट भन्दै हुनुहुन्थ्यो। भाइ पनि ठुलो बुबाले के आयो भन्दै हुनुहुन्छ भनी घरि अगाडि त घरि पछाडि हेरी यसरी के हुँदैछ भनी ठम्याउन खोज्दै गर्दा उहाँहरू सबैजनाको बिचमा त निकै डर लाग्दो महिला पो देखिएछिन्। पुरै सुन्तला रङको पहिरन लगाएकी थिए त्यसले, तल लगाएकी धोतीतिर रातो बोर्डर थियो अनि माथि ढाकाको चौबन्दी लगाएकी र डोको बोकिरहेकी। हेर्दैमा घाइते भएकी रगतका टाटा शरीरभरि देखिएको जस्तो थियो त्यस महिलाको। अनि त्यस महिलाले बोकेकी डोको भित्र भने एउटा बच्चो डोकोमा च्याप्प समाएर टाउको मात्रै निकाली भाइतिर नै हेर्दै रहेको भाइले देखेछ। त्यो बच्चो पनि फेरि रगत ताम्ने अवस्थामै रहेछ। हेर्दै त्यो डोको बोकेकी केटी डोकोमा बच्चोलाई बोकी हिँडिरहेकी बेला कुनै भिरबाट गुल्टिएर मरेकी झैँ देखिएकी थिए। त्यही मरेकी केटीको आत्मा झैँ देखिँदै थियो त्यो। उही भूत बच्चोले पनि भाइतिरै नियाली हेरिरहेको रहेछ। यहाँसम्म कि त्यो डोको बोकिरहेकी महिला समेतले टाउको घुमाई भाइलाई नै हेर्दै रहेछ। भाइ त यतिन्जेल साह्रै आत्तिसकेको थियो। ठुलो बुबाहरूले पनि धेरै ढ्याङ्ग्रो पिट्नुभयो, अनेकौं मन्त्र पढ्नुभयो र पनि जाँदै गइन त्यो केटी। बल्ल बल्ल मात्रै केही समयपछि गएको त्यो डोकोमा बच्चो बोक्ने केटीको भूत। त्यो केटीको भूत भागेपछि भने ठुलो बुबाले भाइतिर राम्ररी हेरी केही त भएन बाबु भनी निकै मिठासपूर्वक भाइतिर ध्यान दिनुभएछ। त्यो आफन्तलाई किन त्यसरी त्यत्तिका धेरै प्रेत आत्माहरूले लखेटेका, किन त्यसरी पछि लागेका त भनेर ठुलो बुबाले हामीलाई भन्नु त भएन। तर त्यस आफन्तको पछाडि ती भूतहरू लागेका भए तापनि त्यहाँ भने तिनीहरू जसरी उत्पन्न भए त्यसरी नै भाइतिर लागि पर्न खोजेका, भाइलाई समाउन खोजेका पो रहेछन्। र यही बुझी ठुलो बुबाले भाइलाई जोगाउन खोज्नु भएको रहेछ। उही रात जोखाना गर्ने सोच लिई बस्नु भएको ठुलो बुबा संयोगवश भाइ त्यता आइपुगेको अनि भाइको भने ग्रह साह्रै बिग्रिएको पो रहेछ भनेर ठुलो बुबाले बुझ्नु भएको रहेछ। र यदि त्यस्तो ग्रह बिग्रिएको बेला यदि त्यो भाइ ठुलो बुबाको वरपर नबसी यदि त्यस रात सुतेको भए उसलाई ती प्रेत आत्माहरूले पो समाउने रहेछन्। यो थाहा भएको कारणले पो ठुलो बुबाले भाइलाई त्यस रात सुत्न नदिनु भएको रहेछ। भाइले त्यो राति देखेका दृश्यहरू भने भाइलाई अझै पनि उस्तै गरी याद छ भन्छ। अनि भाइलाई ठुलो बुबाले तिम्रो ग्रह त त्यो रात साह्रै खराब थियो नि, मैले यो थाहा नपाएको भएर तिमीले सुत्न दिएको भए तिमी त त्यो रात सुतेको सुतै हुन्थ्यौ होला भनेर अहिले पनि भनिरहनुहुन्छ। र यही कुरा हुँदा भाइ अहिले पनि त्यही रातको कुरा सुनाई कस्तो डर लागेको थियो मलाई त, जुन भूत आए पनि मैतिर हेर्ने, मैतिर आउन खोजेको जस्तो हुने भनी डराउँदै डराउँदै ऊ यही कुरा गर्छ। अनि त्यता जे जे देखिएको थियो त्यो सबै म आफैले पनि कल्पना गर्दा ती सबै भूतहरू, ती सबै डरलाग्दा प्रेत पिशाचहरूले भाइतिर नै हेरिरहेका, भाइलाई नै समाउन खोजेका जस्तो त्यो कल्पना गर्दा नै मेरो जिउ सिरिङ्ग हुन्छ। धन्न भाइलाई केही भएनछ। अझै पनि ढ्याङ्ग्रो ठटाएको आवाज भाइले यदि सुन्यो भने भाइ आत्तिन थाल्छ, केही देख्छु कि भनेर ऊ डराउन थाल्छ। त्यस रातदेखि उसलाई यो गहिरो असर भने परेकै छ। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। तल कमेन्टमा के कस्तो लाग्यो लेखिदिनुहोस् है त। साथै भिडियोलाई लाइक अनि च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को श्रृङ्खलामा भेट्नेछु।